हामी निर्वाचित भएर आएदेखि शिक्षालाई पहिलो प्राथमिकतामा राखेर शैक्षिक गुणस्तर सुधार गर्न निरन्तर काम गरिरहेका छौँ। केही दिन अघि काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले लेखेको स्टाटसको अंश हो यो। सामाजिक सञ्जालमा लामो स्टाटस राखेर शिक्षा क्षेत्रको सुधारमा यो गरेका छौँ, त्यो गरेका छौँ भन्ने मेयर शाहको ध्यान भर्नाका बेला लुटधन्दा चलाइरहेका निजी विद्यालयलाई नियमन गर्न किन गएको छैन? भर्नाको समयमा महानगरभित्रका निजी विद्यालयहरूले अभिभावकलाई लुटिरहेका छन्। कुरा काठमाडौँको मध्य बानेश्वरमा स्थित भ्याली भ्यू स्कुलबाटै सुरु गरौँ। यो विद्यालयले कक्षा 4 को भर्नामा वार्षिक फीको नाममा 28,000 असुल्ने गरेको छ। त्यसमा मासिक शुल्क नै 7,575 छुट्टै लिन्छ। कक्षा 4मा भर्ना गर्दा अभिभावकहरूले यो र त्यो शीर्षकमा भर्ना शुल्क नै 47,000 बुझाउनु पर्छ। भ्याली भ्यू स्कुलले कक्षा 9 को वार्षिक फी 32,000 लिने गरेको छ भने मासिक शुल्क 9,375 लिइरहेको छ। काठमाडौँको सङ्गम चोकमा रहेको काठमाडौँ प्रज्ञाकुञ्ज स्कुलले त मासिक शुल्क नै 17,000सम्म उठाउने गरेको छ। कक्षा 4 र 5 को भर्नाका लागि सो स्कुलले वार्षिक फी मात्र 29,500 लिने गरेको छ। भर्ना गर्दा नै झन्डै 82,000 शुल्क बुझाउनुपर्छ। त्यस्तै बानेश्वरमै स्थित फ्लोरिडा हाई स्कुलले पनि कक्षा 10 को भर्नामा वार्षिक फी नै 18,400 लिने गरेको छ भने मासिक शुल्क 6,000 लिने गरेको छ। यी सबै विद्यालय काठमाडौँ महानगर क्षेत्रभित्रै पर्छन्। बालेनको महानगरभित्र सञ्चालन भइरहेका यी सबै विद्यालयले यसरी मनपरी शुल्क उठाइरहेका छन्। तर काठमाडौँ महानगरले अहिलेसम्म एउटा विद्यालयलाई अनुगमन गरेको छैन। त्यसैगरी ललितपुर महानगरपालिकाभित्र पनि नाम चलेका र महँगा विद्यालय सञ्चालनमा छन्। ललितपुरको कुपन्डोलमा स्थित नाइटिङ्गेल स्कुलले मासिक शुल्क मात्रै 7,500सम्म लिने गरेको छ। हरेक वर्ष वार्षिक फीका नाममा 13,500सम्म लिने गरेको छ। यी त केही उदाहरण मात्र हुन्। ललितपुरमै यस्ता विद्यालय छन् जसले मासिक शुल्क मात्रै 35,000सम्म लिने गर्छन्। तर ललितपुर महानगरले पनि अहिलेसम्म एउटा विद्यालयको अनुगमन गरेको छैन। उपत्यकाका दुई महानगर नै अनुगमनमा उदासीन बन्दा अभिभावकको ढाड सेकिरहेको छ।
शुल्कको सम्बन्धमा पनि हामीले चाहिँ विद्यालयमा चाहिँ अभिभावकको सहभागितामा चाहिँ हैन, विद्यालय व्यवस्थापन समितिमा चाहिँ अभिभावकको सहभागितामा चाहिँ त्यसलाई चाहिँ प्रस्ताव गर्नुहोस्। प्रस्ताव गर्दाखेरि हाम्रो शिक्षा नियमावली अनुसार नै पढाइ शुल्कको 2 महिना बराबर चाहिँ अनि वार्षिक शुल्क लिइसकेपछि चाहिँ अरू चाहिँ खेलकुद, पुस्तकालय अनि ल्याब जस्ता शुल्कहरू नलिने हैन। अनि भर्ना पनि एकपटकमा चाहिँ अब नयाँ विद्यार्थीलाई मात्रै वार्षिक पढाइ शुल्कको 1 महिना बराबर मात्रै लिने भन्ने चाहिँ पत्रचार पनि गरिएको छ।
केही दिन अघि काठमाडौँ महानगर क्षेत्रमा नै पर्ने एलिक्सर एकाडेमीमा नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघले छापा मार्ने क्रममा विद्यालय हाताभित्रै खुलेआम पाठ्य पुस्तक बिक्री वितरण गरेको पाइएको थियो। यस्ता गतिविधि अधिकांश निजी विद्यालयमा चलिरहेका छन्। तर अनुगमनको जिम्मा पाएका स्थानीय तहहरू मौन रहँदा कतै निजी विद्यालयसँग जनप्रतिनिधिहरूकै गोप्य साँठगाँठ हुने गरेको त छैन भन्ने आशंका उब्जिएको छ।